भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
Yes. Yes. Oh.
नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ क्राइम पेट्रोलको नयाँ एपिसोडमा। म हुँ तपाईहरूको झ्याक्ने रोस्टर पिवाई अमृत। यी हुन् गोरुमुखे, तर आफ्नो इन्ट्रोडक्सन भने यसरी दिने गर्छन्।
Yes.
म परे चिक्वा।
What?
अनि यिनी हुन्
के पर्यो अरे यो? ओ my God. यो फटा रहेछ।
बालेन दाइले उठाउन बिर्सिएको काठमाडौँको फोहोर।
ओहो।
भिडियोको सुरुवातमा हुक्का खाएर झ्याप हुने डम्पिङ दिदीले गोरुमुखेसँग डेटिङ आउँदा ठुल्ठुलो कुरा गर्न थाल्छिन्।
हुक्का। It's कुन फ्लेभर हो यो?
यो मिन्ट हो। म चाहिँ बरु केटा छोड्न सक्छु होइन, तर हुक्का छोड्न सक्दिनँ।
वाह, जिन्दगी बर्बाद।
पुलपुली हुर्केकी पापाकी परी, यस्तै भन्दै थिए एउटी बिचरीले चाकको क्यान्सर लाएर मरी। If you are bad then I am your dad भने झैँ गोरुमुखीले खोल्टीबाट तीनवटा चुरोट निकालेर सल्काउन थाल्छ।
हो, खतरा रहेछ नि त गोर्नु त।
सिरियसली तपाईँ तिनवटा चुरोट खाँदै हुनुहुन्छ?
या पहिला बालिहाल्छु अनि कुरा गरौँ न ल।
तपाईँको ठिक छ नि?
किन र? होइन,
होइन, चेन स्मोकर मलाई थाहा छ होइन।
हजुर,
चेन स्मोकर बरु तपाईँले 10वटै प्याकेट किन नखानुहोस्? लाइक सिरियसली तिनवटा चुरोट एकैचोटि?
यस।
मुखमा जति अटाउँछ त्यति कोचारेर खाने हो। क्यान्सर लाएर एमरस लिन आए नि एक सुट्टा सँगै हानेर नर्क जाने हो।
तेरी इमा खाने हरामी।
जेसुकै भन्नुहोस्, तपाईँ मोला भन्नुहोस्, फुस्केन भन्नुहोस्, पागल भन्नुहोस्, I damn care. तर मैले खाने चाहिँ तपाईँले मलाई रोक्नु मिल्दैन नि त।
सही बाटो हिँडे कसैले छुन्न, क्यान्सर लाएर मरिस भने यत्रानी रुन्न भनेर डम्पिङ दिदीले गोरुमुखेलाई भन्छिन्।
ये
ए हो र? मलाई छोरा मान्छेमा एटिट्युड भएको मनै पर्दैन।
धेरै एटिट्युड देखाएकाले डम्पिङ दिदीलाई गोरुमुखेप्रति केही पनि फिलिङ्स नै आउँदैन।
पोजिसन हेर न।
तिमीलाई देख्दा त यार मलाई त केही फिल पनि आएन।
अच्छा।
कि
कसरी आउँछ त फिल?
अच्छा,
कहिले तिमीले चाखेको भए पो फिल आउँछ।
फिलाउनलाई केमा यो डल हो, सेक्स डल हो र?
समझ रहे हो?
सुकेको बाँसले हेर्दाखेरि केही फिल नआउँदो रहेछ यार।
गजब बेइज्जती है।
सुकेको ज्यानमा लुकेको बल।
यस।
बल त लुकेको होला, रस चाहिँ लुकेको छ जस्तो लागेन मलाई।
सकियो।
म जिउन सक्दिनँ मुटु जलाई जलाई, बाक्लै रस चाहिएको भने सम्पर्क गर जोनी दाईलाई।
यस।
मलाई त अहिले कस्तो फिल भइरहेको छ थाहा छ? मजाले गोलो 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 दुईटा सुन्तलाको जुस खान मन छ।
एउटीले रस भन्छे अर्कोले सुन्तलाको जुस, डबल मिनिङ कुरा गर्ने भने आइज मेरो।
यस्तो फिल भइरहेछ, तप तप तिम्रो त सिँगान चुइरहेछ क्या मलाई देखेर।
चुहिएको त के के छ छ।
हो।
टिस्यु चाहिन्छ? ल।
चुहिएको चिज पुस्नलाई गोरुमुखेले टिस्यु पेपर पाउँछ, मलाई लाज लाग्यो किन हेरिस भनेर आरोप लाउँछ।
हो।
मैले हेर्नु खोजेको छैन।
वाह क्या एक्टिंग कर रहा है।
म पुस्दिनँ, बरु तिमी नै टिस्यु पेपरले पुस्थ्यौ न, पुस्थ्यौ।
गनायो गनायो। मेरो खुट्टाले पनि पुस्दैन, मेरो खुट्टाको धुलोले नि पुस्दैन।
केले पुस्दिन्छौ त?
ए गोरुमुखे बिचरीलाई झ्याउलाइसक्यो कति बस्छ चाटेर, पुस्दिन त त्यस्तै हो फाल्देली काटेर। आफ्नो सुन्दरताको तारिफ गरिदियोस् भनेर डम्पिङ दिदीले गोरुमुखेलाई एङ्गल एङ्गलमा थोप्रा देखाउँछिन्।
हेर यताबाट हेर, मलाई यताबाट हेर।
तर गोरुमुखेले भने उल्टै बिल्ला हानिदिन्छ।
यस्तो थोपडाले त मेरो के भन्छ अन्डर बियर धुने मान्छे हो म, बुझिस् नि?
हो।
आफ्नो बिल्ला हानेको कारण रिसाएर डम्पिङ दिदीले गोरुमुखेलाई थर्काउन थाल्छिन्।
तँ गोरुमुखे, तेरो अनुहार त नि गोरुको भन्दा पनि के अरे गोरुको भन्दा पनि नराम्रो अनुहार छ तेरो, बुझिस्? के सोचेको छस् आफूले आफूलाई?
यति सुन्दर युवती मन नपर्नुको कारण आखिर के हो त, सुनौ गोरुमुखेबाटै।
पोजिसन हेर्नु न यहाँ।
I love chicken. म बिहान पनि चिकन, बेलुका पनि चिकन र दिउँसो पनि chicken, because I love chicken.
चिकन Chicken खाएकै जस्तो छ जिउ पनि हेर्दा पनि।
मलाई त झन् सुत्ने बेला त मलाई चिकन चाहिन्छ चाहिन्छ, because I am much lover chicken.
वाह, Chicken
जिम्मेदारी देऊ न माझी दाई, इम्प्रेस पार्न नसकेकाले रिजेक्ट हान्छे गोरुमुखेलाई।
हो।
तैँले यहाँबाट केटी लगेर जाने त उही हो, अब घरमा जा, हातले काम चला, बुझिस्?
हातले त म दिनमा 4 चोटि चलाउँछु।
क्या बोला तूने?
दिनमा 4 चोटि चलाउँछु।
नापिस साले।
हाते रहँदा ज्योतिषीले राम्रै हुन्छ भन्थ्यो भन्नलाई, सबै सिङ्गलहरूको पीडा यस्तै हो सकिँदैन गन्नलाई। हुक्का खाएको समेत बिल तिर्ने पैसा नभएकाले डम्पिङ दिदीले गोरुमुखेलाई भाँडा मजाउने निर्णय गर्छिन्।
हो।
तिमीलाई भाँडा माझ्न आउँछ?
मलाई भाँडा माझ्न चाहिँ होइन, भाँडा मजाउन चाहिँ आउँछ।
त्यसो भए चाक पनि अरूलाई धुन लाउँछु कि क्या?
प्यारी समझ गई।
किन धुन मन लाएर तिमीलाई?
साथमा छैन कौडी, खोला खोला दौडी, चाक धोइदिने मात्र होइन खेलाउनु पर्छ सेफ्टी ट्याङ्कीमा पौडी।
यहाँ चित्त बुझ्ने भनिस्।
कस्तो भुक्कासँग डेटिङ आएछु भनेर डम्पिङ दिदी निकै निराश हुन्छन्।
यस्तै यस्तै केटाहरू डेटमा आउँछन् भने बिरे किनेर बच्चा पाउने सोचमा छु म।
ओहो, बिरे किन्ने?
मान्छे त राम्रै थियो, सोच झनै दामी, एक थोपा नि किन्नु पर्दैन किनकि फ्रीमा दिन्छौँ हामी। निराश भएकी डम्पिङ दिदीलाई गोरुमुखीले गीत गाउने आग्रह गर्छ र सोही अनुसार डम्पिङ दिदीले कोइलीले जस्तो मिठो स्वरमा गीत गाउन थाल्छिन्।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न
वाह, यो कोइलीको आवाज हो त।
आँखालाई सेक्न जति नि पाइन्छ।
गीत हो कि पादेको?
यसरी पात्दिन भन्दा बरु मेरै मुखमा हग्दे भनेर गोरुमुखेले डम्पिङ दिदीलाई भन्छ।
मेरो मुखमा हग्दे, म खाइदिन्छु, बुझिस्?
तपाईँ भन्न सिक, हजुर भन्न सिक, बुझिस्?
हजुर।
झुकेर बोल्ने गर।
झुकेर होइन, यसरी बोलिदिन्छु।
तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।
फोहोरी रहेछ ज्यादा।
हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनुहोस्, सतर्क रहनुहोस्।
ओके ब्रो, म भिडियो खतरा थियो होइन? अरे मा दामी लाग्यो मलाई यार। पियो अमृतको भिडियो त्यसै पनि कहिले नराम्रो हुन्छ र? भन्न त म सबै भिडियोहरू राम्रो बनिरहेको हुन्छु, मलाई मन परिरहेको हुन्छ, त्यही भएर रियाक्ट हानिरहेको हुन्छ नि त, त्यतिकै त हान्ने कुरो भएन नि त होइन? दामी लाग्छ कि मलाई यस्तो भिडियोहरू। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँसम्म हेर्नुभयो भने तपाईँलाई पनि पक्कै भिडियो मन पर्यो, मन पर्यो भने थाहा छ त्यसो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै राम्रो भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।